प्राकृतिक तथा शान्त वातावरण, हरियाली जङ्गलको बीचमा अवस्थित यो हो पाल्पाको रिब्दीकोट स्थित जलेश्वर मन्दिर क्षेत्र। जेठको टन्टलापुर गर्मीमा समेत जलेश्वर क्षेत्रमा छिनमा कुहिरो लाग्ने, छिनमै घाम लाग्ने र छिनमै जाडो हुने मौसमले पनि यहाँ तनाव व्यवस्थापन सहज हुने गरेको छ। रिब्दीकोट गाउँपालिकाले पालिकाभित्र कार्यरत सम्पूर्ण कर्मचारी तथा जनप्रतिनिधिका लागि तनाव विसर्जन र खुसी विज्ञान शिविर सञ्चालन गरेको हो। शिविरमा गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू, प्रमुख प्रशासकीय अधिकृत सहित कर्मचारीहरूको पूर्ण सहभागिताले जीवनशैली, आनीबानी, व्यवहार तथा कार्य सम्पादनमा सुधार हुने अपेक्षा रहेको छ। शिविरमा जीवन विज्ञानका प्रशिक्षकहरूले तनाव व्यवस्थापन, सकारात्मक सोच, ध्यान, योग तथा स्वस्थ जीवनशैली सम्बन्धी अभ्यास गराइएको थियो। जनप्रतिनिधि र कर्मचारीबाट सुरु गरिएको यो अभियान आगामी दिनमा समुदाय स्तरसम्म विस्तार गरी स्वस्थ रिब्दीकोट, खुशी रिब्दीकोट बनाउने लक्ष्य लिएको गाउँपालिकाका अध्यक्ष नारायण बहादुर कार्कीले बताउनुभयो।
विशेष गरी रिब्दीकोट गाउँपालिकाको सेवा दिने मुख्य निकायहरू, कर्मचारी साथीहरू अनि त्यसपछि जनप्रतिनिधि साथीहरू र यो जलेश्वर धाममा हामीले ठुलो महायज्ञ लगाएका थियौँ। महायज्ञमा चाहिँ खट्नुभएका आदरणीय व्यक्तित्वहरूलाई समेटेर तनाव विसर्जन र खुसी विज्ञान भन्ने एउटा कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ, जसले गर्दाखेरि यो सेवा प्रवाह गर्ने मुख्य व्यक्तिहरू जुन चाहिँ कर्मचारी साथीहरू हुनुहुन्छ अनि जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरूले आम नागरिकलाई सेवा दिँदाखेरि अझै खुसीका साथ, अझै हर्षोल्लासका साथ, अझै चाहिँ आफ्नो चाहिँ कार्य सम्पादनमा अझै नतिजा ल्याउने किसिमले चाहिँ सेवा दिन सक्नुहुनेछ भनेर यो कार्यक्रम आयोजना गरिएको छ।
भौतिक विकास मात्र विकास होइन, समय समयमा मानिसको तनाव व्यवस्थापन गर्नु पनि एक किसिमको विकास हो। तनाव व्यवस्थापनले मानिस स्वस्थ, निरोगी बनाउँदै कार्य सम्पादन राम्रो गर्दछ। जनप्रतिनिधिले निर्माण गरेका नीति, योजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि कर्मचारी स्वस्थ र खुसी हुन आवश्यक छ। त्यसैले तनाव व्यवस्थापन शिविरपछि तनावमुक्त कर्मचारीबाट सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेश भूषालले बताउनुभयो।
वर्तमान समयमा मानव जीवन अत्यन्त व्यस्त छ। हामी लोभ, क्रोध, माया, मोह यी विभिन्न नामहरूबाट हामीमा एकदम अत्यन्त धेरै तनाव छ। हामी सबैभन्दा पहिला खुसी हुनुपर्छ र हामी सन्तुष्ट भयो भने मात्रै हामीले गर्ने कार्य सम्पादन राम्रो हुनसक्छ र उच्च स्तरको हुनसक्छ। हामी सेवा प्रदायक कर्मचारीहरू हामी नै आफै नै तनावमा रहेर हामी नै खुसी रहन सकेनौँ भने हामीले खुसी प्रदान गर्न सक्दैनौँ। त्यसैले त्यो खुसीको भावना र जीवनलाई नै खुसी बनाउनको निमित्त यस किसिमको कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यसले भोलिको दिनमा हामी सबै कर्मचारी साथीहरूको पनि कार्य सम्पादनमा सुधार आउनेछ भन्ने अपेक्षा लिएको छ।
प्रतिस्पर्धात्मक जीवनशैलीका कारण पनि मानिसहरूमा तनाव बढ्दो क्रममा छ। तनावकै कारण नसर्ने रोगको जोखिम समेत बढ्दै गएको भन्दै रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिने उपाय अपनाउनु आवश्यक रहेको शिविर सञ्चालन गरिएको स्वास्थ्य शाखा प्रमुख सुनिल अधिकारीले बताउनुभयो।
मान्छेको अन्तिम विकल्प भनेको खुसी हो। खुसी मान्छेलाई कसरी प्राप्त हुन्छ भन्ने खालको कुरामा यो ध्यानले केही न केही मान्छेलाई खुसी ल्याउने र रोगप्रति पनि सचेत गराउने र रोग लाग्न नदिने। नेपालमा अहिले दिन प्रतिदिन यो नसर्ने रोगहरूको मात्रा बढेको छ। यो ध्यानहरू, यो योगले नसर्ने रोगहरूका औषधिहरूको डोजहरू पनि कम हुँदै गएका प्रमाणहरू प्रशस्त मात्रामा छन्। त्यसले गर्दा हाम्रो उद्देश्य भनेको यहाँका नागरिकलाई औषधि खुवाउनुभन्दा पनि औषधि खान नपर्ने खालको बनाउने खालको हाम्रो मुख्य उद्देश्य हो।
यस्ता शिविरले तनावमुक्त जीवनशैली बनाउन मद्दत पुग्नुका साथै स्वास्थ्यप्रति उत्प्रेरणा जगाउन, सामाजिक भावना जागृत बनाउन, इमान्दार र नैतिकता सिकाउन आत्मबल बढाउने अपेक्षा समेत गरिएको छ। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।